नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा आदरणीय दर्शकहरूलाई। आजको यो माउन्टेन फोकसको श्रृङ्खला लिएर उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, देश यति बेला सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। आपूर्ति व्यवस्था असहज भएका कारणले गर्दा अहिले देशले निकै अप्ठ्यारो स्थितिको सामना गर्नु परिराखेको छ। नयाँ सरकारको गठन पछाडि नेपाली जनताले लामो समयदेखि अपेक्षा गरेर बसेका छन्, सरकारले स्पष्ट कदम अगाडि बढाउनेछ र देशमा जुन खालको कष्टकर जनजीवन छ त्यो सामान्यकरण हुनेछ भन्ने अपेक्षा गरेका भए पनि सरकारले ठोस र यथेष्ट कुनै पनि कदम अगाडि चाल्न सकिराखेको छैन र आम जनता आजित भइसकेका छन्। र यो जुन खालको राजनैतिक कोर्स अहिले अगाडि बढेको छ, एउटा अन्यलग्रस्त अवस्था छ। हामीले 2 दिन अगाडिको नेपाल राष्ट्र बैङ्कको रिपोर्ट हेऱ्यौँ, करिबन 11-12 महिनासम्म पनि यस्तै अवस्था रहे मुलुक आर्थिक रूपबाट पनि फेलियर स्टेटका रूपमा जान सक्ने एउटा चाहिँ डरलाग्दो सङ्केत त्यो रिपोर्टले पनि सार्वजनिक गरेको छ। राजनीतिक एउटा अनिश्चितताको एउटा चाहिँ भुमरीमा फस्दै गएको हामीले देखेका छौँ। आजको यो सन्दर्भमा मुलुकको पछिल्लो समसामयिक राजनीतिका सन्दर्भमा विश्लेषण गर्नका लागि देशका एकजना वरिष्ठ राजनीतिज्ञ पूर्व सभामुख तारानाथ राणाभाटलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले जे हामीले भोगिराखेका छौँ, जुन प्रकारको सङ्कट हाम्रो देशले भोगिराखेको छ, लामो राजनीतिक अनुभव तपाईँसँग छ, यो घटनालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ?
तपाईँलाई नौलो लाग्ला, आधुनिक युगमा नेपाल प्रवेश गरेपछि भनौँ न, राणाशाहीको अन्त्यपछिका अहिलेसम्मको घटनाहरूमा हेर्नुहोस्, नेपाल आफ्नो खुट्टामा उभिएर राजनीति गर्न सक्ने शक्ति आर्जन गर्न सकेन। हामीले हरेक कुरामा आत्मनिर्भर हुन सकेको भए आफ्नो शासन आफैले गर्ने, आफ्नो आर्थिक व्यवस्था, आफ्नो सामाजिक व्यवस्थाको रूपान्तरण आफैले गर्ने एउटा प्रारम्भ गर्न सकेको भए स्थिति अर्कै हुन्थ्यो। अरू साना देश पनि त संसारमा छन्, अरू भूपरिवेष्टित देश पनि संसारमा छन्, तिनकै हाराहारीमा हामी पनि विकास गरिसकेका हुन्थ्यौँ। तर हाम्रो सोच त्यतातिर भएन। हाम्रा पुर्खाहरूको बढी डोमिनेसन दक्षिणतिरको मित्रबाट भयो र एकपटक त यस्तो जमाना थियो 7 सालतिर कि त्यहाँको राजदूत हाम्रो क्याबिनेटमा बैठकमा मुख्यमन्त्री सरह, मुख्य सचिव सरह बस्थे। त्यो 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 परम्परा र त्यो सिलसिला अहिले पनि टुट्या छैन।
त्यति बेला घोषित रूपबाट त्यहाँका राजदूत हाम्रो क्याबिनेटको बैठकमा बस्थे, अहिले अघोषित रूपमा त्यो प्रकारका गतिविधिहरू भइराखेका रहेछन्।
के अघोषित भन्नु न, यो ओपन सेक्रेटको हो, सबै कुरा सबैलाई थाहा छ यो कुरा। तर यो आफ्नै कारणले हो है, जे भए पनि हाम्रो एउटा त हाम्रो भू राजनैतिक बनोट नै त्यस्तो छ, ल्यान्डलक्ड कन्ट्री हामी होइन। अनि दुईटा विपरीत ध्रुवका शासन व्यवस्था आएका दुईटा ठुला भूगोल र ठुलो जनसङ्ख्या उठेका मुलुकहरू उत्तर दक्षिण छन्, तिनतिर भारत, एकातिर चीन। त्यसैले त्यो घेरामा हामी बाँच्नुपर्ने स्थितिको संवेदनशीलता त सबैले अनुमान गर्न सकिन्छ नि। त्यो बाहेक यो रणनैतिक हिसाबले पनि हाम्रो देश बडो सेन्सिटिभ छ। हाम्रा छिमेकीहरू मात्रै होइन, संसारका शक्ति केन्द्रहरू यो भूमि र भूगोलको प्रयोग गरेर आफ्ना उद्देश्य पूर्ति गर्ने खेल खेलिरहन्छन्। यी सबै कारणले गर्दाखेरि पनि हाम्रो यो हर कुराको पछौटेपन, हामी सबभन्दा ठुलो कुरो एकता नै छैन। उदाहरणका लागि राजनीतिक पार्टीहरूलाई लिनुहोस्, मुलुक कुन दिशाबाट कसरी अगाडि बढाउने भन्ने त साझा चिन्तन हो नि। चुनावबाट को सत्तामा आउने भन्ने कुरामा प्रतिस्पर्धा हुन सक्छ, तर राष्ट्र निर्माणको अभियानमा आर्थिक सामाजिक रूपान्तरणका स्थितिमा मुलुकको चाहिँ स्वाभिमान र स्वतन्त्रता र यसको चाहिने भौगोलिक अखण्डतालाई संरक्षण गर्ने र प्रवर्धन गर्ने विषयमा त सबैको साझा चिन्तन हो नि। जलस्रोतको विकासमा झगडा गर्ने नेपालीहरूले नै झगडा गर्न मिल्छ र? अथवा अरू भन्नुहोस् न, हाम्रो बाँच्ने आधार भनेका पर्यटन व्यवसाय हो, त्यहाँ हाम्रा दृष्टिकोण बाजिन हुन्छ र? रुल अफ लका निम्ति, शासनको कन्टिन्युटीका निम्ति त्यो छैन कि हामी त्यो कल्चरमा प्रवेशै गरेनौँ। सत्ता पार्टीको स्वार्थ, पार्टीभित्रका गुट उपगुटको स्वार्थ वा इन्फ्लुएन्सियल लिडरहरूको र कार्यकर्ताहरूको स्वार्थका निम्ति प्रयोग भयो। हामी त्यसबाट बाहिर फुत्कन सकेनौँ।
यो एउटा निरन्तरको एउटा राजनीतिक भनौँ न एक हिसाबले जुन खालको हामीले नचाहँदा नचाहँदै पनि तपाईँले विश्लेषण गरेका परिस्थितिबाट विकसित हुँदै गयो, जसले गर्दा आजको परिस्थिति हामीले भोगेका छौँ।
हुँदै गएको कुरा
पछिल्लो घटनाका सन्दर्भमा तपाईँको के भन्नु छ? जस्तो जुन संविधान बनिसके पछाडि तराई मधेस केन्द्रित राजनीतिक दल र त्यहाँ बस्ने हाम्रा नेपाली दाजुभाइले असहमति जनाएका छन्, त्यसको समाधान नभएका कारणले यो समस्या सिर्जना भयो भनेर भनिएको छ।
त्यो त पछिल्लो अवस्था हो। प्रारम्भिक अवस्थामा जानु हुन यत्रो ठुलो ऐतिहासिक परिवर्तन भयो, मुलुकको चाहिने व्यवस्था नै परिवर्तन, राजतन्त्र गयो, गणतन्त्र आयो, त्यसलाई संस्थागत गर्ने, सुसञ्चालन गर्ने आधार संविधान हुन्थ्यो। त्यो संविधान समयभित्र एक वर्षले पुगेन, 2 वर्ष लगाउनुहोस्, त्यो के के समयभित्र हुन सक्थ्यो नि, किन नबनाए? त्यसलाई टार्दै टार्दै 4 वर्ष पुग्यो। फेरि अर्को चाहिने संविधान सभामा हामी गयौँ र बल्ल बल्ल भन्नुपर्छ संविधान आयो 9 वर्षपछि। त्यो आलटालले गर्दा त मुलुक नै कमजोर भयो नि, मुलुकको नयाँ व्यवस्था नै कमजोर भयो नि। खेल्नेहरू फुटाएर खेल्नेहरूले त खेलिरहे नि। त्यति बेलामा त्यो अवधिभित्र के के भयो हेर्नुहोस् न। सङ्क्रमणकाल लामो हुँदाखेरिको दण्डहीनता हेर्नुहोस्, त्यसका त्यो दण्डहीनताको स्थितिमा पनिपिएको अनेक प्रकारका चाहिँ विकृति र विसङ्गति हेर्नुहोस्, भ्रष्टाचारदेखि लिएर तपाईँको चाहिँ बलात्कारदेखि लिएर हत्या हिंसा, अनि राजनीतिक संरक्षण र अपराधीहरूले त्यही अवस्थामा पाउन थाले दण्डहीनताको कारण। भनेपछि हामी आफू कमजोर बन्न आफैले निम्ता गरेको परिस्थिति र पात्रहरूलाई हामीले आश्रय दियौँ, प्रश्रय दियौँ, त्यसको परिणाम आज भोग्दैछौँ हामी। संविधान बनाउन चाह्यो भने त अस्ति बनिहाल्यो नि, होइन? चाहेपछि त बन्दो रहेछ नि।
त्यही भएर अब ढिलो भए पनि जस्तो सङ्क्रमणकाल लम्बियो त यो कसैले कुनै पनि भनौँ न आम नागरिकले अथवा कुनै सम्बद्ध सबै कुनै पनि एउटा विद्वत वर्गले कसैले चाहेको थिएन, परिस्थितिले त्यो लम्बियो, उहाँहरूले त्यो उहाँहरूको नियत खराब थियो त के के भयो, तर अन्ततोगत्वा संविधान त बन्यो नि।
फेरि हो,
त यो एक हिसाबले भन्ने हो भने तपाईँ कानुनको पनि संलग्न व्यक्ति पनि हुनुहुन्थ्यो, पहिला कानुन मन्त्री पनि भइसक्नु भएको छ।
त्यो त खुसीको कुरा हो नि। हजुर हजुर हजुर,
यो जुन संविधानले अधिकारै दिएन भनेर जे भइराखेको छ, हाम्रो संविधान सशक्त हेर्न पाउनुभयो के छ खासमा?
होइन होइन, त्यसरी होइन। मैले त त्यसबारेमा धेरै लेख पनि लेखेँ, धेरै उसमा सुझावहरू पनि मैले दिएँ। संविधान राम्रो ढङ्गले हेरेको छु, त्यसमा भएका कमी कमजोरी के हुन् त्यो सम्पूर्ण थाहा छ। तर संविधान नबन्दै नबन्दै र बन्न नदिने स्थितिलाई बचाउँदै आएको समयमा संविधान बन्यो। फेरि संविधान यस्तो दस्तावेज होइन जसलाई छुनै सकिँदैन, सच्याउनै सकिँदैन, संशोधनै गर्न सकिँदैन, होइन। संविधान केही शक्तिको दबावमा थियो नआउने कारण, केही व्यक्तिहरूको मुठीमा थियो, तर त्यो फुत्केर अब सर्वसाधारण नेपाली जनताको हातमा आयो नि। अब त्यसलाई त्यही संविधानले तोकेको प्रक्रिया अन्तर्गत, त्यही संविधानले तोकेको निकाय मार्फत तपाईँ संशोधन गरेर जनभावना अनुकूलको, परिवर्तनको आवश्यकता अनुकूलको, भोलिको सपना पुरा गर्ने दृष्टिकोण सहितको संविधान बनाउनु न त अब त आफ्नो हातमा छ। चुनाव गराउनुहोस्, सङ्घीय संसदको चुनाव गराउनुहोस् चाँडोभन्दा चाँडो, अनि सङ्घीय संसदले चाहिँ परिमार्जन गर्नुहोस्, संशोधन गर्नुहोस्, हटाउनु पर्ने हटाउनुहोस्, थप्नु पर्ने थप्नुहोस्। त्यस्तो सम्पत्ति त नेपाली जनताको हातमा आयो। बेखुस हुनुपर्ने, विरोध गर्नुपर्ने त ठाउँै छैन। म बुझ्दिनँ तराई सम्बन्धित धेरै राजनीतिक पार्टीहरू र त्यहाँका बुद्धिजीवीहरू किन विरोध गर्छन् यो संविधानको, बुझ्नै सकिँदैन। विरोध गरेर कुनै अर्थै छैन।
होइन, उहाँले त प्रश्न भन्नुभएको छ नि, जस्तो संविधानमा व्यवस्था गरिएको सङ्घीय सीमाङ्कनको जुन व्यवस्था छ त त्यसमा उहाँले आपत्ति जनाउनु भएको छ। जस्तो समग्र समथर भूभागको मधेस तराई छ, त्यसलाई कम्तीमा दुईटा प्रदेशमा विभाजन गर्नुपर्छ, हाम्रो सरकार भने त्यही नै हो, त्यो सम्बोधन गरिदिनुहोस्, यो समस्या हामी आन्दोलन सोधिदिन्छौँ भन्नुभएको छ नि।
हो, यहीँनिर छ। अहिले तपाईँको प्रश्नमाथि मैले जवाफ दिँदा उहाँहरूले मलाई सुन्नुभएको यदि छ भने दुःख लाग्ला। नेपालको अहिले नै मैले चाहिने निवेदन गरिसकेँ, नेपालको भू राजनीतिक बनोट, यसको आकार र यसको थोरै जनसङ्ख्यालाई हेर्दा सङ्घीयताको आवश्यकता थिएन, तर सङ्घीयतामा जाने हामीले निर्णय गरिसक्यौँ। हाम्रो सामर्थ्यले भ्याउने, आर्थिक अवस्थाले भ्याउने, धान्न सक्ने र यस्तो अहिले देखियो नि, एकातिर मात्रै भर पर्दाखेरि चाहे इन्डियाले चाहेर होस् वा हाम्रा आफ्ना कारणले होस्, नाकाबन्दी हुँदा त समस्या हुँदो रहेछ नि। खोइ त अल्टरनेटिभ छैन हो। त्यसैले प्रदेशको विभाजन गर्दाखेरि एउटा सिँगै मधेस पूर्व मेचीदेखि पश्चिम महाकाली बा टुक्र्याएर दुईटा मधेस प्रदेश बनाएर पहाडभन्दा भिन्न होइन, हिमाल रहोस्, पहाड रहोस्, तराई मधेस पनि त्यो क्षेत्रमा रहोस्, त्यो प्रदेशमा रहोस्, सम्पूर्ण कुराको समावेशिता हुन्छ। जात धेरै जात जातिको देश हो यो, धेरै भाषा भाषीको देश हो, विविधता छ नि, भाषा भाषीको देश हो, वेशभूषा, हिमालको कपडा चाहिँ तराईमा लाएर बस्न सकिन्न, तराईको कपडा लाएर हिमालमा हामी धानिन सक्दैनौँ, होइन? हाम्रा चालचलन रीतिथिति सम्पूर्णको विविधता सबैमा पर्छ, हिमाल पर्छ, पहाड पर्छ र तराई पर्छ भनेपछि त्यो ढङ्गले विभाजन गर्ने हो भने सञ्चालन हुन सक्छ। थोरै सङ्ख्या, प्रदेशको सङ्ख्या थोरै बनाएर हामी अब हामा 7 प्रदेश बनाइरहेका छौँ, कहिले 8 प्रदेश 14 प्रदेशसम्मका पनि कुरा आए, कसरी धान्ने हो? एउटा नेपालको खर्च अहिले कति हो? सञ्चालन, राज्य सञ्चालनको यावत खर्च कति हो? र तपाईँले 7 प्रदेश अहिले भनिराखिएको छ, केन्द्रीय एउटा प्रबन्ध गर्न र 7वटा प्रदेशको प्लस 8 गुणा खर्च बढी भयो कि भएन? अहिले हाम्रो देशको बजेट कति? 9 अरब कति छ होइन? अनि 9 अरब त त्यो चाहियो चाहियो, त्यसपछि 8 प्रदेशका चाहिने अरू कति चाहिए? त्यो खर्चको हामीले अनुमान गर्न सकेनौँ। हामी बहकाउमा लाग्यौँ वा हामी परिपक्व मुलुकको भविष्यको सोच गर्ने तागत हामी राख्दैनौँ। त्यसैले अहिले मधेसवादीहरूसँग मेरो विनम्र अनुरोध छ, तपाईँहरू मधेस मधेस होइन, हिमालसँग पनि जोडिनुपर्छ। यो पारस्परिक निर्भरताको कुरा तिनै क्षेत्रको, र एकातिर एउटा शक्ति केन्द्र संसारको आर्थिक वा सामरिक दृष्टिले चीन र अर्को शक्ति केन्द्र आर्थिक वा सामाजिक राजनीतिक दृष्टिकोणले भारत, दुवैको विकास र दुवैको स्थायित्व, दुवैको शान्तिबाट हामीले फाइदा उठाउँ न। मधेसको मान्छे आफ्नो प्रदेशबाट चीन जान सकोस्, हिमालको मान्छे आफ्नो प्रदेश भएर भारत जान सकोस्।
तर त्यसबारेमा त दलहरूले एक प्रकारको निर्णय गरिसके, जुन कुरा छैन
हुँदैन, हुँदैन, त्यसरी हुँदैन। संविधान संशोधनका निम्ति हामी पनि प्रस्ताव राख्छौँ, त्यसका लागि त्यो अवैध असंशोधनीय निर्णय होइन। त्यो मुलुक चल्ने वातावरण बनाउनु हुन, मुलुकको एकता भङ्ग नहुने वातावरण बनाउनु हुन, मुलुकमा सद्भाव, परम्परादेखि चल्दै आएको सद्भाव सहिष्णुता जनताका बिचको लाई भङ्ग गरेर तपाईँ मुलुक सञ्चालन गर्न सक्नुहुन्छ अहिले देख्नु भएन।
त धेरै भङ्ग भइसक्यो नि अहिले त, परिस्थिति निकै बिग्रिसकेको छ।
अनि अहिले हेर्नुहोस् त, धर्मका नाममा झगडा, जातका नाममा झगडा, भाषाका नाममा झगडा, भूगोलका नाममा झगडा, अब हुँदा हुँदै संविधानका प्रावधानहरूको नाममा झगडा, झगडा कति नेपाली जनताले झेल्न सक्छ?
जस्तो तराई मधेसमा त्यत्रो मान्छेहरूको मृत्यु भइसकेको छ।
अब यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सम्बोधन गर्ने, यसलाई म्यानेज कसरी गर्ने? अब त्यसका निम्ति त समझदारी हुनु पर्यो, आपसमा कुरा हुनु पर्यो। मुलुक पहिलो प्रश्न हो, मुलुकको जनताको हित दोस्रो प्रश्न हो, त्यसपछि राजनीतिका कुरा आउँछन्, त्यसपछि कुन पार्टीले शासन गर्ने, को प्रधानमन्त्री हुने। अहिले संविधान बन्यो, हेर्नुहोस्, मैले भनिहालेँ, सबले खुसी मनाउनु पर्ने, स्वागत गराउनु पर्ने विषय हो। किनभने हाम्रो मुठीमा हामीले हरेक वर्ष बदल्न सक्छौँ भोलि सङ्घीय संसद बनेपछि, तर तर अहिले के भइरहेछ? संविधान संशोधन को कुरा उठ्यो 3 दिनमा, घोषणा भएको 3 दिनमा जन्मिएको बच्चालाई 3 दिन पुगेको छैन, हामी सिजरिङ गर्ने
होइन, संशोधनको यो बनिसके पछाडि संशोधनको कुरा होइन, पहिला यो प्रोसेसमै सहभागी नहुने भनेर केही त के अरे भनौँ न केही एलिमेन्ट्सहरू त विरोध गर्न थालिसके।
भनेर चाहिँ कल्पना गर्छौँ।
अब अहिले पनि यो चलिराखेको छ,
होइन, त्यो त हुँदै हो नि, विरोध भयो। हेर्नुहोस् कति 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 हो त, कति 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 चाहिने आश्चर्यका कुराहरू छन्।
त्यत्रो मान्छेहरूको मृत्यु भइसकेको छ,
लगातार किसिमले पहिलो संविधान सभादेखि अस्तिसम्म संविधान निर्माणका निम्ति मेहनत गर्ने चार ठुला नेताहरूको उसमा रहेको, पङ्क्तिमा रहेको हाम्रो विजय गच्छदारजीको पार्टी त्यो संविधान घोषणा हुनुभन्दा 3 दिन अगाडि किन छुट्टिएको? संविधान निर्माण गर्ने क्रममा लगातार आफ्ना चाहिने असहमति जनाउँदै नेगेटिभ भोटिङमा रहँदै रहँदै बहसमा होस् कि केमा राप्रपा नेपाल फेरि 3 दिनपछि प्रोसेसमा किन मिसिन आएको?
किन आएको तपाईँसँग जान्न खोजेँ
त्यो त म भन्दैछु नि, मेरा प्रश्नहरू छन् क्या जवाफ। कस्तो रङ्गिन चित्र छ नि, छुट्याउन ब्ल्याक एन्ड व्हाइट चित्र भए त छुट्याउन सकिन्छ। बाबुरामजी त्यत्रो चाहिँ ठुलो पावरफुल समितिको सभापति भएर त्यत्रो मेहनत गरेर संविधानलाई निष्कर्षमा पुगाएर घोषणा गर्दैका दिन, गर्दैका क्षण आफ्नो पार्टी पनि संविधान सभा पनि त्यागेर बाहिर किन जानु पर्यो? कारण के हो? मधेस संविधानमा चित्त बुझेन, संविधानको विरोध हामी गर्छौँ भनेर संविधान जलाएर आन्दोलनको नेतृत्व गर्ने महन्त ठाकुरजीहरू त्यही संविधानका प्रावधान अन्तर्गत प्रधानमन्त्रीको चुनाव भएको बेला मत हाल्न किन आउनुपर्ने? हेर्नुहोस् है, यहाँ कसैले पत्ता लगाउन सक्छ यो रहस्य के हो? यी खेलका उद्देश्यहरू के हुन्?
भने आफ्नो स्वनिर्णयबाट कोही परिचालित छैन।
देखिन्छ त्यस्तै, धरातलीय यथार्थ त्यस्तै छ नि, हाम्रो आरोप होइन, त्यही छ नि। नेपाली काङ्ग्रेसमै हेर्नुहोस्, हिजो समझदारी भएको थियो 16 बुँदे गर्दा, अहिले नेपाली काङ्ग्रेसले काम गर्ने हो प्रधानमन्त्रीको नेतृत्व लिएर, र त्यो संविधान भएपछि त एमालेलाई जाने समझदारी भएको थियो भनेर भनिने गरिन्छ अहिले। तर त्यही विषयलाई लिएर नेपाली काङ्ग्रेसमा कत्रो रगडाको आयो। चुनाव नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको चुनाव लड्नुपर्छ लड्नु पर्दैन भन्ने कुरामा मत बाजियो, समझदारी भएको थियो र भएको थिएन भन्ने मत बाजियो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीमा चुनाव लड्नु हुँदैन, पहिले भएको सहमति अनुसार यो केपी ओलीजीको कोलिसनमा गएर चाहिने उपप्रधानमन्त्री गृहमन्त्री लिनुपर्छ भन्ने कुराहरू पनि सुनियो। होइन, समझदारी भएको थियो, समझदारी कायम राख्नुपर्छ र यत्रा राजनीतिक ठुलो नेपाली काङ्ग्रेस जस्तो ठुलो राजनीतिक पार्टीले, यत्रो पपुलर पार्टीले आफूले गरेको सम्झौता वा समझदारी, भद्र समझदारीलाई अहिले त्याग्नुहुन्न सत्ताको लोभले भनेर भन्ने पूर्णबहादुर खड्काजीले त पार्टी आफ्नो महामन्त्रीबाट राजीनामा दिएर बस्नुभयो।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, पूर्व सभामुख तारानाथ राणाभाटसँग हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका सन्दर्भमा एउटा विश्लेषणात्मक कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीको क्रम फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा पूर्व सभामुख तारानाथ राणाभाटसँग हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अब यो जुन घटनाक्रमहरू अहिले यहाँले जुन प्रश्नहरू खडा गर्नुभएको छ, एउटा लामो राजनीतिक अनुभवका कारणले तपाईँलाई यो परिस्थिति कहाँबाट गाइडेड भएको जस्तो लाग्छ, अथवा उहाँहरूले जे जे निर्णय गर्नुभएको छ नपत्याउने खालका यहाँले प्रश्नहरू खडा गर्नुभयो, सबैको बारेमा विश्लेषण गर्नुभयो, यो किन यसो भइराखेको छ हाम्रो देशमा? किन उहाँले यो निर्णय लिनुभयो
त्यही त मैले भने नि, यो हामी आफ्नो निर्णय गर्ने क्षमता हामीसित छ,
तर हामी गर्दैनौँ?
होइन छ भन्ने विश्वासै भएन क्या, आफूमाथि नै विश्वास छैन, आपसमा पनि विश्वास छैन। विश्वासको सङ्कटले यहाँ यस्तो ढङ्गले विश्वासको सङ्कट पारिएछ। त्यसबाट त्यो
तपाईँ संलग्न भएको पार्टी नेपाली काङ्ग्रेस जसले तपाईँको चाहिँ 16 बुँदे सम्झौता गर्दाखेरि त्यति बेला चाहिँ आफ्नो प्रधानमन्त्रीत्वमा चाहिँ देश सरकार चलाउने, संविधान जारी भएपछि अर्को पार्टीलाई हस्तान्तरण गरेर आफू त्यो कोलिसनमा सहभागी भएर मिलेर जाने भन्ने सहमति हुँदाहुँदै यो लास्ट आवरसम्म त्यस्तै प्रकारको सहमति हुनेमा सबै विश्वस्त थिए, तर अचानक प्रधानमन्त्रीको उम्मेद्वार बन्नुपर्ने परिस्थिति आयो।
अब तपाईँको प्रश्नले मैले आफ्नो आङ कन्याउनु पर्ने भयो।
ठिक छ, कन्याउनुहोस् न, के भयो त?
मलाई लाज लाग्छ, तर अब मैले लाछी भएर पछाडि हट्न पनि भएन। यदि त्यो समझदारी भएको थियो भने र अहिले त्यो समझदारीमा अडिन नसकिएर हामीले प्रधानमन्त्रीको उम्मेदवार बनायौँ र त्यो पनि पार्टी सभापति र तत्कालीन सभापति, प्रधानमन्त्री उम्मेदवार
तत्कालीन प्रधानमन्त्री जसलाई चुनावमा लडाएर हरायौँ।
हरायौँ। अहिले तीनजना आपसमा सार्वजनिक भएका कुराहरू भन्दैछु म। सुशील कोइराला नलडेको भएदेखि म त निश्चित थियो प्रधानमन्त्री हुने, मैले त जित्थेँ, त्यस्तो किसिमको वातावरणमा थियो भनेर रामचन्द्र पौडेल भनेको सुनेका छौँ हामीले।
त्यस्तो थियो र?
होइन, म त्यतापट्टि लाग्दिनँ अहिले। सुने उहाँले त्यो भनिरहेको छ नि, शेरबहादुरजीले रामचन्द्रलाई रोक्नका निमित्त सुशील कोइरालालाई उठायो भने रामचन्द्रले आरोप लगाएको देखिएको छ। अनि बाहिर पेपरमा आएको कुरा गर्ने हो भने त कुनीको फलाना र फलाना रातिमा गएर सुशीललाई चाहिने उक्साए भनेर त्यहीँभित्रबाट कुरा आएको सुनिन्छ। र महन्त ठाकुर, मैले अघि नै भने नि, संविधान मान्दिनँ, संविधान जलाएको छु भन्नेले संविधानको प्रक्रियामा प्रवेश गर्न भोट हाल्न आएको देख्दाखेरि हो कि जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, त्यस कारण यस्तो मैले अघि नै भने नि, यो चित्र त रङ्गिन छ क्या, ब्ल्याक एन्ड व्हाइट भए पो यो र यो भनेर छुट्टिन्छ। यस्तो रङ्गिन छ, कहाँनिर कुन कुन रङले काम गरेको छ र त्यो रङ कसको हो थाहै छैन। हाम्रो पार्टीमा मात्रै होइन, तर संयोगको कुरा अहिले हेर्नुहोस् न, यो ऐतिहासिक संयोग र नेपालका कम्युनिस्टहरूको लागि त एउटा ग्लोरियस चाहिने ऊ हो, गौरवपूर्ण चाहिने घटना होइन। र चलाउन जाने मुलुकको शासन यो बागडोरलाई र जनताको भावना अनुकूल र नेपालको आवश्यकता अनुकूल उनीहरूले सेवा र शासनमा बुद्धि पुर्यायो भने, होइन न, बुद्धि पुर्यायो भने अहिले हेर्नुहोस् त, नयाँ संविधानले प्रारम्भ गरेको नयाँ स्थितिमा अहिले जनताको प्रतिनिधित्व हुने तिनै ठाउँमा राष्ट्रपतिमा कम्युनिस्ट, प्रधानमन्त्रीमा कम्युनिस्ट,
नै यसमा फेरि आउँछु म, सभामुखमा।
संसदको सभामुखमा कम्युनिस्ट। सानो कुरा होइन नि यो, यो त ठुलो गौरव भएको इतिहासको कुरा हो। यसलाई धान्न उनीहरूले सक्छन् सक्दैन मैले भनिसकेँ।
यो उहाँहरूले जुन सुरुवात गर्नुभएको छ यसका सन्दर्भमा फेरि विश्लेषण गर्नेछौँ। तर जुन हाम्रो संविधान बन्यो, तपाईँ पहिला सभामुख पनि भइसक्नु भएको, मन्त्रीमण्डलमा पनि सहभागी हुनुभएको, राजनीतिको मेन केन्द्रबिन्दुमै हुनुहुन्थ्यो केही समय, करिबन केही समय अगाडिसम्म। र अहिले जे हाम्रो संविधान बनिसके पछाडि हाम्रो देशले जे परिस्थिति भोगेको छ, हाम्रो छिमेकी मुलुकले यसमा असहमति जनाउनु पर्ने कारणहरू के थिए? बाहिर यद्यपि तपाईँहरूको आन्तरिक मामला हो भनेर उहाँहरूले भन्नुभएको छ,
होइन, नेपालको आन्तरिक मामला हो भने विगतदेखि पछिल्लो अवस्था संविधान सभाले दुई तिहाईभन्दा बढी बहुमतले, अत्यधिक मतले पारित गरिसकेपछि पनि त्यहाँको परराष्ट्र सचिव त आउनु, विदेश मामिला सम्बन्धी सचिव त यहाँ आउनुभयो नि। त्यस कारणले उनीहरूको चानो चुने चासो र सरोकार होइन भन्ने त त्यसै प्रमाणित हुन्छ। तर कुन कुरामा नेपालीले चुक गर्यो त? के संविधान बनाउनु नै नेपालीको गल्ती हो कि संविधानभित्र भएका कुनै प्रावधानले
उहाँहरूलाई असर गरेको छ कि
कुनै उहाँहरूलाई असर गरेको छ? नेपालले जान त पाउनु पर्यो नि, त्यो पनि जानकारी छैन, बाहिर त आएको छैन नि प्रकटमा।
बाहिर? किनभने जहाँ भन्दाखेरि चेन्ज हुन्छ त्यहाँ भने होला नि
होइन, त्यसो भने यहाँ भनेको छ भने पनि नेपाली जनतालाई सुसूचित गर्नुपर्छ पर्दैन त? त्यसो भने सार्वभौम सत्ताका मालिक भनेर हामी नै भन्ने नेपाली जनतालाई, राज्य शक्तिका स्रोत पनि हामी नेपाली जनतालाई भन्ने, तर यो गडबड किन भइरहेछ?
सुन्नेहरूले।
के चासो हो इन्डियाको?
होइन, तपाईँले पनि भन्नुभएको छ कि यो कुनै चानचुने हिसाबले असहमति होइन, यो महत्त्वपूर्ण असहमति छ।
बा त्यो चासो
नभए चाहिँ प्रधानमन्त्रीको बिहाफमा प्रधानमन्त्रीको दूत बनेर आउनुभएको थियो त्यति बेलाका एस जयशङ्कर, अहिले पनि उहाँ हुनुहुन्छ विदेश सचिव।
अनि
यत्तिकै मान्छे त्यत्तिकै दौडेर आउँछ, प्लेन चढेर हतार हतार यत्तिकै आउँछ, र फेरि अब यत्तिकै आएर कर्टसी मिटिङ गरे होइन होला, भेट्या होला नि, भेट्दा त एजेन्डा होला नि।
फेरि कस्तो बेलामा भन्नु न, पारित भइसकेको सभाबाट, संविधान सभाबाट पारित भइसकेको दस्तावेजलाई रोक्न सकिन्छ भन्ने उद्देश्यका साथ अथवा आत्मविश्वासका साथ होला, आत्मविश्वासका साथ यहाँ आउँदा उहाँ त रित्तो हात फर्केर जानु पर्यो नि। के त्यतिले त्यत्रो ठुलो मुलुक, असल छिमेकी, फेरि हाम्रो सम्बन्ध भनेको त तपाईँको चाहिँ पोलिटिकल मात्रै होइन त, कूटनीतिक मात्रै त होइन त, हाम्रो त हाम्रा जीवन पद्धतिलाई हेर्नुहोस् न, जनतादेखि जनतासँगको सम्बन्धलाई हेर्नुहोस् न, ट्र्याक टूको सम्बन्ध कति गम्भीर, कति गहिरो र कति पुरानो छ। त्यस्तो देशले यसरी हेप्न हुन्छ त? कि त स्पष्ट ढङ्गले भन्नु पर्यो। भारतले भनिदिए पनि हुन्छ, होइन भन्न नसक्ने हो भने नेपाली एक्टरहरूसित आएर कुरा गरेको भने उहाँ आएर हामीसित यो कुरा गर्नुभयो भनेर भन्नै पर्छ नि, बाध्यता हो नि त्यो। यदि जनताप्रति रेस्पोन्सिबल पार्टीहरू हुन्, लिडरहरू हुन्, एकाउन्टेबिलिटी उनीहरूप्रति छ र साँच्चै यहाँ राष्ट्रवादिता राष्ट्रवादिता भनिन्छ नि, त्यो ओठे भक्ति होइन यदि भने त भन्नुपर्छ नि। भारतको त यो चासो रहेछ, हामीले यो गर्दा भारतलाई अलिकति चित्त दुखिया छ भन्नु पर्यो नि। त्यो भनिँदैन भने नेपाली जनतालाई गुमराहमा राख्न त पाइँदैन। र आजको यो सङ्कट 82 दिनदेखि हत्या भएको छ, त्यत्रा हिंसात्मक वारदातहरू भएका छन्।
संविधान बन्नुभन्दा पहिला निरन्तर रूपबाट छिमेकी भारत र त्यसका नेता नेतृत्ववर्गबाट जुन विषयहरू सार्वजनिक हुँदै आएका थिए, यो कुरालाई सिलसिलेवार ढङ्गले अध्ययन गर्ने हो भने तपाईँले पनि भन्नुभएको छ चान्चुने चासो होइन, त ती महत्त्वपूर्ण चासोहरू भारतका के हुन् जस्तो लाग्छ? यद्यपि ती बाहिर आएका छैनन्, एउटा विश्लेषण कसरी गर्न सकिएला? के थियो? जस्तो हिन्दू राज्यको कुरा गरिएको थियो, मधेसकै कुरा होला, यस्ता थुप्रै एजेन्डाहरू छन् जहाँ तपाईँलाई के लाग्छ उसको के त्यस्तो महत्त्वपूर्ण एजेन्डाहरू थिए जुन एजेन्डा यहाँ भएन?
होइन होइन होइन, त्यो त्यसरी म त्यो विश्लेषणसँग म सहमति छैन। जुन देश आफै धर्मको दृष्टिले कुरा गर्दाखेरि के आफै हिन्दू होइन, यद्यपि जनसङ्ख्या त्यहाँ धेरै हिन्दू धर्मावलम्बीको छ, तर ऊ संविधान त मुलुकको मूल कानुनको हिसाबले हेऱ्यो भने के हो इन्डिया धर्मनिरपेक्ष होइन। एउटा आफै हिन्दू राज्य बनाउन नसकेको मुलुकले अर्कालाई हिन्दू राज्य बनाउनु पर्छ भनेर थोपेर त बन्दैन नि। यदि नेपालमा डेमोक्रेटिक व्यवस्था छ, जनभावना अनुकूल राज्यले निर्णय लिन्छ, संविधान बनाउँदा होस् कि अरू कानुन बनाउँदा होस् कि राज्य सञ्चालन गर्दाखेरि होस् कि भने त नेपाली जनता आफै सक्षम छन् नि
जनभावना अनुसार भने त तपाईँको पद्धति त त्यही हो नि होइन? जस्तो सबभन्दा पहिला सबै अल्पमत बहुमत सबै प्रकारका साना ठुला सबै दल अथवा प्रतिनिधिहरू मिलेर सहमति गर्ने, भएन भने पद्धति अथवा प्रणालीलाई प्रयोग गरेर निर्णय लिने, त्यही त भएको हो नि हामी कहाँ।
निर्णय लिने। अनि त्यसै कारणले धर्मको चिन्ता पनि हो जस्तो मलाई लाग्दै लाग्दैन। हामी आफै छौँ, 98% भन्दा बढी जनता हिन्दू र ओमकार परिवार भन्नु भने हिन्दू मात्रै होइन,
92 समथिङ छ क्यार
होइन जम्मा 1%, क्रिस्चियनहरूको 4 र लगभग 1% पनि छैन, 5% भनौँ, 95%, मोर देन 95% जनता त ओमकार परिवारभित्र छ। त्यही सक्षम छ नि हिन्दू धर्म बनाउनु पर्यो भने देशमा बनाउनलाई। आओस् न भोलि चाहिने सङ्घीय संसद बनोस्, नेपाली जनता यदि जागे भने आफ्ना इच्छा र भावना अनुकूलको संविधान बनाउने उनीहरूको कमिटमेन्ट यदि हो भने त्यो संसद त कब्जा गरेर संविधान संशोधन गरेर हिन्दू धर्म त बनाउँछ नि त।
चाह्यो भने
चाह्यो भने चाहनु पर्यो, त्यही त चाहनु पर्यो। होइन भने इन्डियाले बनाएर वा अरू कुनै मित्र राष्ट्रले बनाइदिएर अथवा कुनै शक्ति केन्द्रले थोपरेर हुने कुरा होइन नि। त्यस कारण यो गर र यो नगर भन्ने उपदेश होइन। हामी त खालि हाम्रो विकास प्रयासमा हाम्रा छिमेकी मित्र वा हाम्रा अरू मित्र राष्ट्र वा सहयोगी संस्थाहरू हाम्रो पार्टनर बनुन् विकास प्रयासका भन्ने मात्रै हाम्रो चाहना हो। हामीलाई आफ्ना स्वार्थका निमित्त यहाँ दपेट्ने, दबाउने र खेलाउने काम उनीहरू नगरून् भन्ने चाहिँ
नगर्नु भन्ने हाम्रो सदाशयता त हो, तर अब कसै बिना कुनै स्वार्थ हाम्रो विकासको सहायताहरू कोही किन भइदिन्छ? हामी आफैले गर्नु पर्यो नि यो कुरा त। उसले के दिन्छ भने उसले केही न केही त सोचेकै हुन्छ नि।
सिभिलाइजेसन कुनै पनि देशको सभ्यताको, संसारको अहिले ग्लोबल भिलेज हो, तपाईँ एउटा महलमा बस्नुहुन्छ र तपाईँकै छिमेकी घर एउटा कटोरोमा आगो गोबरको गुइठामा गनाउने धुवाँ निकालेर खाना पनि तल्लो तहको खाने सावकाशको छ भने तपाईँको इज्जतका लागि, तपाईँको स्वास्थ्यका लागि तपाईँले त्यो घरलाई हेर्नै पर्छ। अहिले त त्यो सभ्यताको विकास भइसक्यो। म सम्पन्न हुँ भनेर तपाईँले चाहिने महलमा बस्ने र एउटा झोपडीको मान्छेले दुःख पाएको भयो भने तपाईँ छिमेकी छिमेकी होइन, तपाईँ मित्र मित्र हुँदैन।
हामी फेरि त्यसो हुँदा त हामी जहिले आशमै बसिरहेको छौँ नि, हामी आफू आत्मनिर्भर बन्ने कुरा केही छैन नि।
त्यो त अमेरिकाले त्यति टाढाको नेपाललाई म सहयोग गर्छु भन्न सक्छ? अहिले सक्छ? चाहिँदैन भने पनि ल्याऊ भन्न आउनुपर्छ। अहिलेको ग्लोबल पोलिटिक्स, शक्ति केन्द्रका बीचको प्रतिस्पर्धा, अमेरिका नआए अर्को आउँछ। अहिले देख्नु भएन, भारतले अलिकति आफूले गर्यो कि हामी नेपाली जनताका कारणले त्यो भयो नाकाबन्दी। चिनले भन्यो म तिमीहरूलाई अनुदानको रूपमा कति दुःख गर्छौ, कति कष्ट सहन्छौ, लिएर जाऊ। आइसक्यो कि आइसकेन? त्यसै कारण हाम्रो स्वाभाविक विकल्पको बाटोहरू त हामीले रोज्ने हो नि। सधैँ त्यहाँबाट चाहिने नाकाबन्दी हुन्छ भने अब हामीले अर्को बाटो खोज्ने कि नखोज्ने त?
फेरि एउटा तपाईँले भने जस्तो सार्वभौम स्वतन्त्र, त्यही त स्वतन्त्र सार्वभौम देशले कुनै पनि विश्वका मुलुकहरूसँग व्यापार बिजनेस गर्ने आफ्नो अधिकार पनि हो नि।
हाम्रो जिउने अधिकार छ कि छैन? मानव अधिकार छ कि छैन?
त्यसका लागि
किन हुँदैन? किन छ नि, त्यत्रो अन्तर्राष्ट्रिय कानुनहरू छन् बाबा।
त हामीले विकल्पहरू आफैले तयार पनि गर्नु पर्थ्यो नि त। त्यस कारणले त हामीले दुःख पाइराखेका छौँ होइन?
पारवहनका निम्ति समुद्रसम्म जाने हाम्रो निर्वाध जान पाउने हाम्रो अधिकार छ कि छैन?
खै त भएन त,
अन्तर्राष्ट्रिय कानुनले ग्यारेन्टी दिएको छ कि छैन?
खै त त्यो ग्यारेन्टी कहाँ गयो?
हो, बलिया यही हो, यही हो।
खै केही पनि भएन। यत्रो महिनौ दिनसम्म हामीले यत्रो नाकाबन्दी भोगेका छौँ।
मैले अघि 7 सालदेखि भने नि, 7 सालदेखि अहिलेसम्म हरेक मान्छेको मूल्य
यो कानुन चाहिँ के यी अन्तर्राष्ट्रिय कानुनहरू सन्धि सम्झौताहरू चाहिँ के देखाउनका लागि हो? त्यो शक्ति राष्ट्रले मान्नु पर्दैन?
तपाईँले लिन सक्नुहुन्न, आफ्नो अधिकार उपयोग गर्न सक्नुहुन्न, त्यो तागत राख्नुहुन्न, डोमिनेसन चाहिनेलाई सहेर बस्नुहुन्छ, स्वाभिमानै छैन भने अनि त्यो हुँदैन त। खोइ त तपाईँले अन्तर्राष्ट्रियकरण गर्न सक्नुभएको, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा गर्न सक्नुहुन्छ तपाईँ? हरेकलाई दबाएर हरेकको मूल्य थाहा छ भने कसलाई पद दिएर हो कि, कसलाई पैसा दिएर हो कि, कसलाई चाहिँ थ्रेट दिएर हो कि, कसलाई पाखा फाल दिएर हो कि, शक्ति केन्द्रहरूले त त्यसरी काम गर्छन्।
तपाईँ त भुक्तभोगी खेलाडी पनि हो नि एकजना,
त्यसै कारणले हामीले सबभन्दा पहिले ओठे भक्तिले राष्ट्रिय एकता होइन,
राष्ट्रियता होइन।
राष्ट्रिय एकता होइन, राष्ट्रवादिता होइन, एक्सनले, कामले हामी राष्ट्रवादी बनौँ न।
जस्तो 46 सालको परिवर्तन ताका पनि यो प्रकारको समस्या मुलुकले भोगेको थियो। 46 सालको परिवर्तनको तपाईँ प्रत्यक्ष सहभागी एउटा नेता हुनुहुन्थ्यो, त्यस लगत्तै तपाईँहरूको सरकार बनेको थियो।
हो त। त्यसबेला हाम्रो आन्दोलन चलिरहेको थियो पञ्चायत विरोधी, हामीलाई पनि न्यानो भयो क्या।
ठिक छ होइन, न्यानो भयो, तर भित्रभित्र त चिसो भएको त हुनुपर्ने होइन र?
हो, म त्यही भन्छु, निश्चय पनि भोलि
भित्रभित्र त अब अहिले हामीलाई समर्थन हुँदा पञ्चायती व्यवस्थालाई परास्त गर्न सहयोग भइरहेछ, तर भोलि राज्य चलाउने बेलामा त्यो अप्ठ्यारो के सधैँ भारतले सहयोग गरिरहेको छ भन्ने मान्नु भएको थियो?
निश्चय पनि हो, त्यति बेला थियो व्याप्त छन्। हेर्नुहोस्, त्यति थिएन, चिन्ता कत्रो थियो भन्नु न।
अनि तपाईँहरूले त्यति बेलाको सरकारसँग
अब म हो त्यो अघि नै भन्नुभयो नि तपाईँले, भुक्तभोगी भन्नुभयो नि, त्यहाँबाट भयो त्यति बेला भएको नाकाबन्दीले हामीलाई सहयोग गर्छ भन्ने एकैछिनको न्यानो भन्छन् नि, नाम नलिने, त्यो एकैछिनको न्यानो हाम्रो नेताहरूलाई थियो, एकैछिनको न्यानो हो यो।
हो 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 कति दिन रहन्छ र
तर भोलि प्रजातन्त्र आउला, हाम्रो शासन व्यवस्था पनि आउला, हामीले चलाउनु पनि पर्ला, त्यो दिन यस्तै भयो भने के हुन्छ भन्ने चिन्ता हाम्रा नेताहरूमा थियो र हामीलाई त्यसबारेमा उहाँहरूले चाहिँ सिकाउनु भएको थियो, एलर्ट गराउनु भएको थियो।
यस्तो दुःख हामीले भोग्नु पर्ला?
अनि परिस्थिति बिग्रिँदै आयो, नेपाली काङ्ग्रेसलाई कमजोर
होइन, अलर्ट गराउनु भएको थियो, तर तपाईँहरूले केही मतलबै बिर्सिदिनु भयो।
होइन होइन होइन। त्यसपछि खेल सुरु भए, नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने, भर्खर जितेर आएको अवस्था छ, कम्फर्टेबल मेजोरिटी छ पार्लियामेन्टमा, सरकार भर्खर बनेको छ, ए बाबा तिमीहरूले त तिमीलाई त गरेर खान दिँदैन यो कृष्णप्रसाद भट्टराईले र यो गणेशमान सिंहले, तिनका मान्छेहरू फालेर आफ्नो मात्रै क्याबिनेट बनाऊ भनेर क्याबिनेट रिसफल भएको होइन। अह होइन, तिमीहरू गर्नै सक्दैनौ, तिमीलाई यो सिम्पल मेजोरिटीले पुग्दैन, 2/3 बहुमत चाहिन्छ भने राजा पनि भन्ने, इन्डिया पनि भन्ने,
गिरिजाप्रसादले भन्ने थियो
अनि हामी 2/3 बहुमत लिने गएको होइन, अल्पमतमा परेर आउनु पऱ्यो परेन हो।
दुई तिहाई बहुमत लिएपछि पर्यो।
त्यसरी बहकाइदिन्छन्।
अनि के नेतृत्व गर्ने क्षमता राखेका त हाम्रो नेताहरूले? अरूले बहकाइदिएको आधारमा बहकिने, अनि कस्तो नेता पाएछौँ हामीले?
आज हामी त्यही त भोगिरहेका छौँ नि। यदि जोसुकै प्रधानमन्त्री होस्, नेपाली काङ्ग्रेसले तपाईँको 4वटा चुनावमा तिनवटा त कसैले हराउनै सक्दैन। तिनवटा चुनाव चाहिँ गरे यहाँ स्टेबिलिटी पनि आउँथ्यो, तपाईँको आर्थिक सामाजिक रूपान्तरण भएर आज सम्पन्न देशका दाँजोमा नेपाल पुगिसकेका हुन्थ्यो। हाम्रा दाजुबहिनी दिदीबहिनी दाजुभाइहरू अहिले विदेशका चाहिने गल्ली गल्लीमा
जान पर्दैन थियो
आफ्नो कमाई पसिना बगाएर रगत बगाएर कमाएर केटाकेटी बाबुआमा बुढा बाबुआमालाई पाल्न परेको छ छैन? यो स्थिति हुन्थ्यो यदि हामीले स्टेबल पोलिटिक्स गर्न सकेको भए, यदि नर्म्स भ्यालुजमा, कानुनमा, संविधानमा टेकेर काम गर्न सकेको भए, जनताको भरमा काम गरेर भरमा टिकेर काम गर्न सकेको भए। हामीले बिगार्यौँ। यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ, जनताका अगाडि माफ माग्नुपर्छ, अब सोचिनुपर्छ भन्ने बेलामा भर्खर अस्ति फेरि बिग्रियो। अहिले हाम्रो पदाधिकारी केन्द्रीय समितिको चाहिँ बैठक चलिरहेको छ, तपाईँहरू त झन् सूचना सङ्ग्रहको चाहिँ केन्द्र हो, हेर्नुहोस् त कत्रो तोतुमय छ।
हो।
अघि मैले भने नि आङ कन्याउनु पर्ने स्थिति छ, आफ्नै छारो उडिरहेको छ अहिले, चिन्ता कसैलाई छैन। अब हामी सोच्ने किन सोच्ने, सोच्ने किन सोच्ने? मुलुकका निम्ति, प्रजातन्त्रका निम्ति, जनताको जनजीविकाका निम्ति, भोलिको नेपाल पनि यस्तै रहने। अब यो अहिलेको घटनाक्रमबाट पाठ सिक्ने किन सक्ने, सिकेर अल्टरनेटिभ खोज्ने किन खोज्ने, बन्दोबस्त गर्ने किन गर्ने?
तर हामी अहिले तत्कालका लागि तपाईँको जाममा जुम्मको व्यवस्था गर्न खोजिरहेछौँ हामीले।
यदि अहिले म नि तत्कालको लागि होइन, अब स्थायी बन्दोबस्तका निम्ति यदि हामीले यो बेलामा पनि पाठ सिकेर काम गर्न सकेनौँ भने
होइन, स्थायी बन्दोबस्तका लागि गर्ने हो भने जस्तो यहाँले भन्नुभएको छ, एउटा हामीले छिमेकी भारतबाट मात्रै एउटा चाहिँ के अरे परनिर्भर भएका, उसप्रति मात्रै निर्भर भएका कारणले अहिले उसले तीन ठाउँबाट लक गरिदिँदाखेरि हामी निकै सङ्कट भोग्यौँ। र उत्तरी छिमेकी चीनसँगको जुन परिस्थिति छ ती बाटाहरू फराकिलो बनाउन सक्ने तपाईँको चाहिँ क्षमता त यदि साँच्चीकै नेपाल सरकारले भन्यो भने चीनले तुरुन्तै गरिदिन सक्ला नि, होइन?
हो त, अनि किन सक्दैन?
हामीले यो औपचारिक रूपबाट एउटा भूकम्पले तपाईँको चाहिँ रोक्या बाटै खोल्न सकिराखेका छैनौँ, चीनले तपाईँको चाहिँ त्यत्रो चमत्कारिक विकास गरेको छ आफ्नो देशमा।
6 महिनामा अनि हेर्नुहोस् तपाईँले कति सिरियस कुरा निकाल्नुभयो अहिले। प्रकृतिले, भूकम्पले तहस नहस गराइदियो हामीलाई, होइन? कति ठुलो नोक्सानी भयो धनजनको, सम्पदाहरू कति खतम भए। त्यसमाथि अहिले आन्दोलन नेपाली जनताले नै आफूले आन्दोलन गरेर एउटा विषयवस्तुसँग चाहिने चित्त नबुझेपछि मुलुक ठप्प भएको छ र यसले आर्थिक नोक्सानी कत्रो भयो, हाम्रो आर्थिक मेरुदण्ड भाँचिसक्यो। म त कस्तो डर लागेको छ भने मुलुक कतै फेलियर स्टेट हुने पो कि। समयभित्र यसलाई सम्बोधन गर्न सकिएन। भारत सरकारसित हामीले उच्चस्तरीय कुराकानी गर्न सकेनौँ। कुराकानीको निम्ति तपाईँले राष्ट्रिय एकता र आधार निर्माण गर्नु भएन। म एक्लै कुरा गर्छु भनेर अस्ति परराष्ट्र मन्त्री पठाएको होइन हाम्रो सरकारले, फेलियर भएर आउनु पर्यो परेन। त्यस्तो म्याच्योर काम, प्रिम्याच्योर काम गरेर हुन्छ? अपोजिसनलाई विश्वासमा लिने, सम्पूर्ण राजनीतिक पार्टीहरूलाई विश्वासमा लिने, समाजका प्रत्येक अङ्गलाई विश्वासमा लिने, आन्दोलनरत पार्टीहरूसित उनका माग परिपूर्तिका निम्ति सहमति कायम गर्ने, अरूलाई पत्याउने भने राष्ट्रसङ्घलाई साँची राखेर सहमति त गर्न सकिन्छ नि, अकाट्य बनाउनका निम्ति एउटा राष्ट्रिय आधार निर्माण गरेर अनि ताकत शक्ति बोकेर गएर हाम्रो प्रधानमन्त्रीले मोदीजीसित कुरा गरोस् न। लुत्रुको चाहिँ परराष्ट्र मन्त्री पठाएर आएर केही भयो? अब एकपटक फेल भई सुरु भइसक्यो त हाम्रो त। त्यसैले त्यो ढङ्गले होइन, राष्ट्रिय आधार निर्माण गरेर शक्ति सञ्चय गरेर देश एउटै आवाजले मलाई इन्डियासित कुरा गर भनेको छ भन्न सक्नु पर्यो नि। खोइ त त्यसको प्रबन्ध गएका छन् कुनै राजनीतिक पार्टीहरू ती आन्दोलनकारीहरूसित कुरा गर्न अहिले त्यहाँ मधेसमा देख्दिनँ म त, कहीँ आएको छैन तपाईँहरूको मार्फत।
छैन, त्यस्तो केही पनि देखिँदैन।
अनि त्यो हिम्मत हुनुपर्छ पर्दैन, जान सक्नुपर्छ पर्दैन त्यहाँ
यो एउटा समस्या समाधानका लागि गर्नुपर्ने उपयुक्त कदम हो र सँगसँगै जनताको दैनिक जनजीवन जुन कष्टकर बनाएको छ त्यसलाई समाधान गर्नका लागि पनि राज्य जुन हिसाबबाट सरकारले एउटा पहल कदमी तुरुन्तै लिनुपर्ने थियो।
पर्छ।
अब यो सरकार बनिसके पछाडि अहिलेसम्मको गतिविधि हेर्दा त्यस्तो देखिरहेको छैन।
यो भारतका
हिजो तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो, तपाईँहरूको पूर्व सांसद क्लबको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, त्यसको तर्फबाट भेट्नु भएको छ, कस्तो संवेदनशील पाउनुभयो उहाँलाई?
हजुर
ढिला सुस्ती भएको छैन?
अत्यन्तै अत्यन्तै संवेदनशील।
संवेदनशील त पाउनुभयो, तर तपाईँको कार्यान्वयनमा आउनु पर्यो नि।
उहाँलाई त कत्रो भयो भने सुन्नु न अब हो, उहाँहरूलाई कत्रो सकस छ अहिले। उहाँ मात्रै प्रधानमन्त्री होइन नि, वामपन्थी शक्ति अहिले सम्पूर्ण सत्ताको केन्द्रमा छ। हेर्नुहोस् है, उहाँको प्रतिष्ठा, एमालेको मात्रै प्रतिष्ठा छैन अहिले। यति संवेदनशील उहाँ हुनुहुन्छ, कसरी यसलाई समाधानमा लग्ने, यसको चाहिने एउटा लजिकल कन्क्लुजन कसरी निकाल्ने। भारतसित टक्कर लिएर मात्रै त हुँदैन, छिमेकी हो। हामीले अहिलेसम्म उसैको निर्भरमा काम गऱ्यौँ होइन। सानातिना कुराहरूबाट अब जे भए ल, अब तिमी पनि खुलस्त कुरा गर, हामी पनि खुलस्त कुरा गर्छौँ। एउटा सानो न्युमा ठुला आपतमा नेपाललाई नफसाइदेऊ न भन्यो भने त्यति ठुलो इज्जत भएको, त्यति ठुलो डेमोक्रेसी झुक्नु पर्दैन र, संवेदनशील हुनु पर्दैन र, दयावान हुनु पर्दैन र, मानवताको भावना त्यहाँ छैन होला र।
भने त्यो विशिष्ट पहल नेपालबाट भएको छैन
तयारीका साथ।
त्यही मैले विशिष्ट पहल भने नै, त्यो त्यही त तयारीका साथ गरिनुपर्ने।
पहल त अस्ति आत्तिएर गरिहाल्यो नि। ओलीजी प्रधानमन्त्री हुनुभएको थियो, अब कुन सल्लाहले चाहिँ कुनै काम नगरिकन सट्ट चाहिँ परराष्ट्र मन्त्री त गएर आउनुभयो त।
हस्, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र रमाइलो कुरा गर्नुभयो। खासमा संवेदनशील विषयमा आफ्ना लामो अनुभवहरू हाम्रा दर्शकहरूलाई सेयर गरिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धन्यवाद छ।
फेरि मलाई समय दिनुभयो र अब कसरी प्रस्तुत हुन सक्यो, न मेरो मनको तितो मात्रै हो कि पोखेको, या मुलुकको यथार्थमा, धरातली यथार्थमा उभिएर मैले कुरा गरेको छु। हामी संवेदनशील परिस्थितिमा छौँ। यो संवेदनशीलताले सबैलाई एक बनाओस्।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व सभामुख एवं देशका एकजना वरिष्ठ राजनीतिज्ञ तारानाथ रानाभाट। उहाँसँग आजको यो सन्दर्भमा हामीले कुराकानी गर्यौं। माउन्टेन फोकसको आजको यो समय सकिन्छ। भोलि नयाँ विषय र पात्रहरूका साथ कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।